माउहरू लागेको लाग्दैन यो सिजनमा झन् यो असार।
भेडा दिदी चाहिँ
चल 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 चल, तेरो आमा कता छ?
हङकङ सरर गाउँ घरै सम्झी आँसु धरर मरेर लाने यो चोला संसारको रीतै हो।
हाम्रो चाहिँ यो दुईटा गाईहरूको भैँसी चाहिँ एक साँझे लागेको छ। यो चाहिँ।
बेलुका नि कान्छाले धोयो अनि एक साँचे लगाइरहेको छ भैँसी चाहिँ। अब भैँसी थाक्ने बेला पनि भयो, करिब करिब अब पाडा नै उसको पाडा नै यत्रो भइसक्यो है, चरनमा खेद्ने बेला भइसक्नु आँट्यो। सानो लुफुका है। ल कान्छी, यो चाहिँ हाम्रो अर्को सानो बाछाको बाछा बाछी राम्री छ।
परेन यो अब।
यो चाहिँ हाम्रो बकेना गाई भर्खरै ब्याएको, अनि यो चाहिँ अलिक बानी नभएको कारणले गर्दाखेरि अलिक तर्स तर्स भइरहेको छ सुरुमा ब्याएको भएको कारणले गर्दाखेरि। यसको माउ चाहिँ यहाँ छ। यो चाहिँ एकदम सुबान छ, यसको बच्चा चाहिँ अर्कै छ। आजको मौसम चाहिँ फेरि बिहानै क्लिन भइरहेको छ कि, यतिखेर चाहिँ डाँडामा टक्क जानु भए कति बबाल हुने थियो। फुर्सदै हुँदैन गाउँघरमा है, एकदम कामको बिजी बिजी। अहिले चाहिँ आलु खन्ने सिजनहरू, मकै दोहोर्ने सिजनहरू आइरहेको अवस्था छ। के छ त हौ टाँकेर आएका है। यो हाम्रो पाडी, यो चाहिँ वर्षेनी के अरे भैँसी हाम्रो कोपीले यिनीहरूलाई चाहिँ जन्म दिएको। यो टाँकेरागा, यो पाडी, यो पनि पाडी, सानो पाडी। यो अहिलेको हाम्रो बकेना गाई भर्खरै ब्याएको। अलिक सुरु सुरुमा चाहिँ दुहुनुको लागि चाहिँ गाह्रै हुने रहेछ क्या। यो चाहिँ यो बकेना गाईको माउ, यसको चाहिँ फेरि यसको पनि सानो बच्चा छ। अस्ति नै यो चाहिँ 2 महिना अगाडि ब्याएको। यो चाहिँ त्यो गाईको बच्चा। अनि यता चाहिँ हाम्रो माउ, सबैभन्दा माउ भैँसी कोपी के छ, ठिक छ? यो चाहिँ कोपीको बच्चा। यो चाहिँ हाम्रो यो पनि ब्याउनेवाला नै छ, अलिक पछि ब्याउँछ होला।
है हाम्रो चाहिँ गाउँघरमा यस्तै छ अहिलेको मौसम वातावरण भन्नुपर्दाखेरि। अब ड्याङ्का ड्याङ आलु खाने सिजन आयो। पहाडी क्षितिजहरूमा पनि टक्कसँगले घामले टक्क भ्याउँदैछ। घरिघरि यो डाँडाहरू यस्तो मजाले क्लिन तरिकाले खुलिँदा के उडेर ट्याक्क पुग्दिउँ जस्तो लाग्छ, तर के गर्नु मनले मात्र भनेर नहुने रहेछ है। यता मेरो सानोले फेरि भाटी चलाउँदैछ, उसको आमाले रक्सी पसाइदिएको होला आगो नबालेपछि चाहिँ।
चल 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 चल। तेरो आमा कता छ?
हङकङ सरर गाउँघरै सम्झी आँसु धरर मरेर लाने यो चोला संसारको रीतै हो, बाँचुन्जेलसम्म हस्केला गर्नु मायालुसितै हो। चुम्बा दोभाना ख्याल ख्यालमै गर्दै बित्यो जो भना, ख्याल ख्यालमै गर्दै बित्यो जो भना।
हाम्रो चाहिँ यो दुईवटा गाईहरूको भैँसी चाहिँ एक साँझे लागेको छ। यो चाहिँ गाईहरूको हाम्रो दुध एक दुईवटाले यति धेरै दिन्छ है साथीहरू। हाम्रो दुइटै गाई चाहिँ फेरि लक्ष्मी लक्ष्मी बिहाएको छ, अन्त टकाराहरू छ, दिदी बहिनी बिहाएको छ,
आमा छोरी हो।
ए आमा छोरी बिहाएको छ। दुईटाले नै लक्ष्मी प्राप्त गरेको छ। हाम्रो घरमा लक्ष्मीको त खाँचै हुँदैन,
यो त हाम्रो ठुलो डोल छ नि त, करिब करिब 3 कुरुवा अलिक बेसी होला अलिकति।
धेर छ नि, चार कुरो छु यहाँ, टन्नै पो जान्छ त्यसमा त। हाम्रो चाहिँ यो चाहिँ दुनेरो चाहिँ यस्तो, यो आजभोलिको दुनेरो चाहिँ यस्तो छ। पुरानो दुनेरोहरू बनाउने मान्छे नै छैन, हाम्रो भोको पनि चुहिने भयो। अनि हामी चाहिँ यस्तो बाल्टीमै धुन्छौँ है साथीहरू। यो चाहिँ आमा छोरीको बच्चाहरू साथीहरू, यिनीहरू के भयो दिदी बहिनी, यस्तो माया गर्दैछ दिदीले बहिनीलाई। हामी यो संसारको सबैभन्दा प्यारी सुन्दर दिदी बहिनी भनेर यिनीहरू चाहिँ माया गर्दैछ नि है। आमै हान्दैछस् कि माया गर्दैछस् हौ? हिँड ल त्यो ठाउँमा हिँड।
अब चाहिँ हाम्रो चरनमा खेद्ने बेला भयो। हाम्रो चाहिँ अब बिहानै गाईहरू दुहिसकेपछि अब भैँसी चाहिँ हिजो बेलुका नै कान्छाले दुह्यो, अनि एक साथ चाहिँ लगाइरहेको छ भैँसी चाहिँ। अब भैँसी थाक्ने बेला पनि भयो, करिब करिब अब पाडा नै उसको पाडा नै यत्रो भइसक्यो है। चरनमा खेद्ने बेला भइसक्नु आँट्यो। सानो लुफुका ए हिँड, त्यो सानो पाडा होइन है सानो, ओ जा। यो चाहिँ यहीँ बाछाहरूसँग बस्छ। यो चाहिँ अब अलिक जानु सक्दैन नि त, बल गर्दैछ। यो बार खोलेको छैन होला सानो।
है। ल यहाँ चाहिँ हाम्रो गाई भैँसी चरनतिर खेद्न थालेको, भेनाहरूको पनि यहाँनिर भेट भयो है। हजुर भेना, म यहाँ चारोहरू गर्दै जानु पर्यो, केटालाई यहाँसम्म ल्याइदिनु पर्यो भनेर भेना। अब चाहिँ गाई भैँसीहरू यसरी भेट भयो बगलमा, अब डाँडातिर खेद्नुपर्ने छ। भेना दिदी चाहिँ अलिक सन्चो हुनुभयो? ए हजुर। अब भैँसीहरू चाहिँ यस्तै मजाले हुन्छ भेना, अब सानो केटाले पुऱ्याउँछ, मिलेर चर्दैछ। भेनाहरूको त यता खेद्नु थाल्नु। सानो खेदा माथि देवाहरूको गोठ परतिर सेला डाँडामा पुऱ्याएर आउनु ल, पर ऊ पर ऊ देवाहरूको माथिल्लो बाजेहरूको गोठ परतिर, गोठ परतिर ऊ फुपाहरूकैसँग लगाइ पठाउन ल। अनि बिस्तारो आएर तातो पानीहरू के केहरू खाएर यता सुँगुर खोर आउँछौ कि फुपाले उता खेद्नुहुन्छ नि, उता चखियातिर हो, त्यता पुऱ्याउने हो क्या है। अँ ऊ बसिदिए फुप त्यता होइन कि यता खेद्नु यता। अँ अँ लु खेदेर आऊ है। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, डाँडा पाखा चहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु मेरो तिमीलाई बोलाउँछ। एकदम हरियाली भइरहेछ डाँडाहरू। म चाहिँ केटोलाई अब गाई भैँसीहरू त तल आउनु भनेर पठाएर म चाहिँ टक्क अब फेरि हाम्रो सुँगुरहरूलाई बङ्गुरहरूलाई चारो उसिन्नुपर्नेछ। त्यसरी म चाहिँ घर फर्किँदैछु। यतातिरबाट अब यस्तो लगेर टक्क यो डाँडादेखि पल्लोपट्टि पुऱ्याएर आउँछ केटोले चाहिँ।
सानो के यसको कहाँ तल
यो चाहिँ हाम्रो लेखाको पहेँलो मकै, एकदम वेटदार र रसिकदार हुन्छ।
वेदर चाहिँ यो चाहिँ हाम्रो लेख्न चाहिँ अहिलेसम्म पनि माउहरू लागेको लाग्दैन, यो सिजनमा पनि यो असार साउन भदौसम्म पनि लेखको मकै चाहिँ पाक्नु पनि ढिलो हुन्छ, 6 महिनै लागेर पाक्छ। अनि मलहरू पनि यो हामी गाई बस्तुकै मल प्रयोग गरिन्छ, अरू लाइँदैन, विषादीहरू केही लाइँदैन। त्यही भएर नि मकैमा चाहिँ केही लाग्दैन, अहिलेसम्म पनि जस्ताको तस्तै छ। यो चाहिँ ढिलो पाकेर पनि होला।
मामले सघाएको हो।
सानो भाइ हाई गरिदेऊ त, नमस्ते पनि गरिदेऊ, नमस्ते गरिदेऊ न सानो, नमस्ते नमस्ते,
हाई नमस्ते पनि गरिदेऊ सानो, खै हाई चाहिँ गरिदेऊ त।
फेरि हाई गरिदेऊ। हाम्रो यो चाहिँ दिउँसोको सिजन समय, यो चाहिँ आज दिउँसोको अलिक दिउँसो चाहिँ यस्तो कुहिरोहरू हल्का लागिराखेको छ। हामी चाहिँ बारीमा छौँ साथीहरू। आज चाहिँ हाम्रो मकै दोहोर्ने काम छ। समयमा चाहिँ यो अहिलेको सिजनमा चाहिँ मकैहरू यस्तो छ। हाम्रो गाउँघरहरू थोरै देखिँदैछ अहिले चाहिँ, हरियाली बोट बिरुवाले गर्दा खासै देखिँदैन है। अनि यहाँनिर चाहिँ हाम्रो मकै दोहोर्नु पर्ने छ। मकै बारी चाहिँ यस्तो छ साथीहरू। झार पनि कति साह्रो हो, यो झार कहिल्यै मासिँदैन। अनि त्यस पछाडि हामी चाहिँ तिनजनाले खन्दैछौँ, मान्छे नै देखिँदैन। सीमा बुन्नु छ, सल्जा दिदी कहाँभित्र हराएर नक्सा जस्तो मात्रै देखिँदैछ। अनि चाहिँ यहाँनिर तिनजनाले धमाधम खन्दैछौँ। हाम्रो मकै बारीहरू चाहिँ यस्तो छ।
मकै चाहिँ माल राम्रो छ तर झारले खत्तम गरो।
झार चाहिँ भन्नै नपर्ने खालको। कति महिनामा नानी कोदाली खन्दैछौ हौ? वर्षा दिनै हुन आँट्यो होला त होइन?
होइन, अस्ति आलु गोडेको नि घरभित्र।
ऊ चाहिँ बेला मौकामा हामीलाई सघाउनु मात्रै आउँछ गाउँ चाहिँ, नत्र ऊ चाहिँ परदेशी मान्छे नै हो। यसरी हामी चाहिँ
थाइल्यान्डबाट आएको हाम्रो बहिनी भर्खरै।
यसरी जोस जागरको साथ चाहिँ हामीले यो झारलाई पुर्दैछौँ। ड्याङ कि ड्याङ झार चाहिँ यस्तो छ। हामी चाहिँ अब खाजा खानु लाग्यो साथीहरू। के भयो अरे चाम्रेमा?
अलिकति पानी धेरै भयो, आमा र मैले सल्लाह गरेर पकाएको छ।
सल्लाह गरेर पकाएको चाम्रे खानु है। आऊ नानी यता।
कता घरको मुलाको पत्ता देखाएर आयो। यो तपाईँ
कुद्दै लिएर आउँदा
म लिएर आउँछु त। जाँदा कोटीमा घरमा आमा हुन्छ नि,
आमा त छैन होला नि।
खै जाऊ लु म।
उताबाट यता खन्दैछ।
नुन मसला भुटुन लाग्यो लाग्यो
लाग्यो।
लु त्यति नै त्यति, तिमी पनि खाऊ।
ओइ
मैले मात्रै छोड्दै खाएन अरूले है। दुई बट्टा नै त्यस्तै
त्यो के अरे हाम्रो आँखको असर त्यस्तो भइसकेको थियो, अलिअलि खुइला थिएछ
ठुलो बट्टामा चाहिँ लाउनु हुँदैन।
सानो बट्टामा लाउँदा फेरि धेरै बट्टा चाहिन्छ नि त।
बरु सानो त्यो मुलाको अचार नबिग्रिने रहेछ हतपत है, नचलाइराख्यो भने।
यो त उहिले कहिले बनाएको भने नि, यो त मैले लगेर खाइसकेको उहिले नै, यसको साथीहरू त दुईचोटि आउँदा भएको।
आएको भात पकाएर खान्छौ कि? भयो भयो।
म ढलिसकेँ।
भान्से यता चाहिँ कुकमेन। आङ साथीहरू, हामी चाहिँ अब यो ठुलो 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 टार कराको छेउछेउ आइपुगिरहेको छौँ।
यो हुन्छ कि मलाई म जान्दिनँ एक्टिङ गर्नुको पैसा दिइरहेको होइन, अनि कराएको कामै छैन भन्छ।
हामी चाहिँ
मलाई आए पो त उल्टा
यहाँ चाहिँ हामीले खन्दै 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 ल्याइ पुऱ्याइरहेको छौँ। अनि यहाँनिर टोलीहरू पनि आउनुहुँदैछ।
मान्छे भनेर
आज मकै खन्नु कस्तो भइराखेको छ? यो मकै बारीमा मकै खन्नु कस्तो भइराखेको छ?
एकदम रमाइलो भइरहेको छ चैनेजोलाई, चैनेजो जिन्दगानीमा।
चैने जोको। अब हाम्रो चाहिँ यहीँनिर हो नजिकै, टार चाहिँ सक्नु लाग्यो।
अब एक पाला फिनिस हुन आँट्यो ड्रोनहरूले खनेर
हामीले चाहिँ तिनवटा गरा, चारवटा पो त है, चारवटा गरा चाहिँ फक्क बनायौँ तिनजनाले। साथीहरू
सबै मान्छे बिहोस हुन्छ
तर्साउने हो कि मान्छे हो, आफूले आफूलाई पनि चिन्नु छोडिसक्यो साथीहरू, के गर्नु, यस्तो छ हालत चाहिँ। अनि अहिले चाहिँ पुरै हाम्रो चाहिँ छुट्ने बेला भएर चाहिँ मकै बारीको बिचमा बाटोमा बसिरहेको छौँ। यसरी आफ्नो आफ्नो ध्यान छ। अहिले चाहिँ हामी पढ्नु थालेको छौँ, काम सकेर एकछिन पाठ पढिँदैछ साथीहरू। यस्तै हो रमाइलो भनेको गाउँघरको। कुहिरो लागेर चाहिँ केही देखिन आँटेन, अन्धकार छ। मा छौँ हामी चाहिँ गलेर।
ओहो।
अब बाँकी चाहिँ अब चारवटा रहेको छ, भोलि यसलाई नि फक्क बनाउनेवाला छु म चाहिँ।